एलम्बर भवनमा उपस्थित भइदिनु भएकोमा पुनः यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत सम्मान गर्दै मेरो भनाइ अन्त गर्छु। धन्यवाद। जय किराँत।
धन्यवाद छ केन्द्रीय सचिवज्यू। हामी कार्यक्रमलाई अत्यन्तै छिटो व्यवस्थित ढङ्गले सम्पन्न गर्ने कोसिस गरिरहेछौँ। अब यो पदस्थापन कार्यक्रमलाई हामी प्रमाणपत्र वितरणतर्फ जोड्ने कोसिस गरिरहेका छौँ र यो प्रमाणपत्रलाई वितरणको निमित्त म डाइसमा आसीन हुनुभएका अतिथिज्यूहरू र भर्खरै निर्वाचित हुनुभएका साथीहरूलाई अगाडि उभिनलाई अनुरोध गर्दै वितरणको निमित्त चाहिँ म आज यस कार्यक्रमका अध्यक्ष लगायत सहयोग गरिदिनको निमित्त निर्वाचन मण्डलमा हामी जो जो बसेका थियौँ, अहिले जो जो हामी उपस्थित छौँ, उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। र निर्वाचित 25 जना साथीहरूलाई अगाडि हामीले यो प्रमाणपत्र वितरण गरिसके पछाडि लामबद्ध उभिनुहुनेछ। सहयोगको लागि मैले अघि नै भनिसकेँ, निर्वाचन मण्डलमा हामी जो जो थियौँ सहयोग गरिदिनु होला। वितरणको लागि अध्यक्षज्यूलाई अगाडि रहिदिनुको निमित्त अनुरोध गर्न चाहन्छु। अन्य अतिथिज्यूहरू जोडिदिनु होला। र म यहाँहरूलाई यो प्रमाणपत्रमा उल्लेख भएको विषय म प्रस्तुत गर्न गइरहेको छु। किराँत राई यायाेक्खा जिल्ला कार्यसमिति सुनसरी प्रमाणपत्र, त्यसमा हामीले सबैको नाम लेखेका छौँ। त्यस पश्चात किराँत राईहरूको गौरवशाली जातीय संस्था किराँत राई यायाेक्खा जिल्ला कार्यसमिति सुनसरीको मिति 2081 साल मङ्सिर 21 र 22 गते सम्पन्न ऐतिहासिक दशौं जिल्ला अधिवेशनबाट तपाईँ भनेर हामीले खाली ठाउँमा चाहिँ निर्वाचन मण्डलका हामीले यहाँ आयुक्त भनेका छौँ अर्जुन जम्लेली राई, सदस्य नागेश चन्द्र राई, सदस्य मान भगत चामलिङ राई। यो सदस्य सचिव हुनुपर्ने ठाउँमा सदस्य नै भएछ, केही फरक परेन। राममान डोपा राई, दिनेश कामदुङ राई भनेर हामीले यति लेखेका छौँ। यहाँहरूको अरू बाँकी कुरा आफै पढ्नुहुनेछ। र क्रमशः म नाम वाचन गर्दै जान्छु, हजुरहरूले मिलाइदिनु होला। अध्यक्ष श्री राजेन्द्र राईज्यू, तालीले स्वागत गरिदिनु होला। त्यसै गरी
गौरवशाली हाम्रो जातीय संस्था किराँत राई यायाेक्खा सुनसरीको मङ्सिर।
अहिलेको नेतृत्व लगायत अहिलेको टिमलाई उहाँको शुभकामनाले फेरि पनि विश्वव्यापी बनाउनेछ भनेर म
प्रदेश समितिका सचिव तथा दशौं किराँत राई यायाेक्खा जिल्ला कार्यसमिति सुनसरीको यो दशौं अधिवेशन जिल्ला अधिवेशनको सदस्य सचिव रामकुमार मान्डुपाज्यू, कार्यक्रमका सभाध्यक्षज्यू, किराँत राई यायाेक्खा केन्द्रीय कार्य समितिका उपमहासचिव श्रद्धेय दाई अर्जुन जम्ने राईज्यू, ड्यासमा आसीन रहनुभएका किराँत राई यायाेक्खा केन्द्रीय कार्य समितिका सचिव नगेश चन्द्र राईज्यू, केन्द्रीय सदस्य श्रद्धेय दाई मानभक्त चामलिङज्यू, किराँत राई यायाेक्खा जिल्ला कार्य समिति सुनसरीका पूर्व अध्यक्ष तथा वर्तमान प्रदेश उपाध्यक्ष बलराम राईज्यू, किराँत राई यायाेक्खा जिल्ला कार्य समिति सुनसरीका पूर्व सचिव नवीन राईज्यू, पूर्व कोषाध्यक्ष उपेन्द्र चामलिङज्यू र किराँत राई पत्रकार सङ्घ मोरङका अध्यक्षज्यू लगायत यो आजको विशेष कार्यक्रममा पाल्नुहुने तपाईँ सम्पूर्ण उपस्थित महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र किराँत राई यायाेक्खा केन्द्रीय कार्य समितिको तर्फबाट यहाँहरू सम्पूर्ण सबैलाई सेवा, हौवा, दाक्सो, जिउबाम, सेवा नमस्कार तथा जय किराँतको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा संयोगले म पनि आइपुगेँ। बसोबासकै हिसाबले म बेलायतमा बसे तापनि तन मन म फेरि पनि आफ्नो समुदायलाई शिरमा राखेर समुदायका निम्ति निरन्तर रूपमा काम गरिरहेको छु। विगत 10 वर्षभन्दा अगाडिदेखि समुदायको अभियानमा, समुदायले अँगालेको यो आन्दोलनमा सँगसँगै किराँत राई विद्यार्थी सङ्घ हुँदै किराँत राई यायाेक्खा सम्मको यात्रामा आइपुग्दाखेरि म निरन्तर रूपमा जोडिएको छु। त्यसो भएको हुँदाखेरि फेरि पनि सामाजिक न्यायका निमित्त, समानताको निमित्त, अधिकार र पहिचान स्थापित गर्नका निमित्त नेपालमा यहाँहरूले जे जति अथक रूपमा प्रयास गरिरहनु भएको छ, यतिखेर तपाईँ हाम्रो पहिचानमाथि, तपाईँ हाम्रो अस्तित्वमाथि सङ्कट पैदा भएको छ र योभन्दा अगाडि कोशी प्रदेशको विरुद्धमा करिब 14 महिनाभन्दा बढी लामो आन्दोलन चल्यो र त्यो आन्दोलनको क्रममा करिब 14 महिना म नेपालमा नै थिएँ र पछिल्लो समयमा आन्दोलनको केही चरणहरू वार्ता उन्मुख भइसकिसकेपछि म उता बेलायततिर गएँ र फेरि आफ्नै माटोमा यो पवित्र भूमिमा फेरि पनि उभिएको छु र म आफूलाई खुसी व्यक्त गर्न चाहन्छु र यो महत्त्वपूर्ण अवसरका लागि यहाँहरू सम्पूर्णप्रति, खास गरेर किराँत राई यायाेक्खा यो दशौं सुनसरी जिल्ला अधिवेशनको यो अध्यक्ष मण्डल टिमप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र सर्वप्रथम म यो दशौं जिल्ला अधिवेशनले राजेन्द्र राईको नेतृत्वमा जुन नयाँ एउटा जुझारु समिति निर्माण गरेको छ, म यो समितिको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूले पक्कै पनि किराँत राई यायाेक्खाले जुन उद्देश्यका साथ यो किराँत राई यायाेक्खा स्थापना भएको हो, त्यो उद्देश्यलाई पुरा गर्ने ठाउँमा यहाँहरू चुक्नुहुने छैन। हामीलाई थाहा छ यतिखेर हामीले जुन उद्देश्यले किराँत राई यायाेक्खा स्थापना गरेका हौँ, त्यो उद्देश्यबाट कहीँ कतै ठाउँ ठाउँमा हामी कहीँ कतै अलिअलि विचलित भएका हौँ कि भन्ने पनि भान भइरहेको छ र त्यो भानलाई यो समितिले तोड्नेछ, चिर्नेछ भन्ने पनि म अपेक्षा राख्दछु। र सोही कामना सँगसँगै यहाँहरूको यो कार्य समितिको यो पूर्ण सफलताको म हार्दिक शुभकामना, शुभेच्छा व्यक्त गर्न चाहन्छु। कार्यक्रम सञ्चालकज्यूले अलिकति बेलायतको किराँत राई यायाेक्खाको विषयवस्तु उठान गरिसकेपछि मैले यसको जवाफ यहाँहरूको बिचमा दिनुपर्छ भन्ने लाग्छ कि स्वाभाविक ढङ्गले योभन्दा अगाडि हाम्रो प्रदेशका उपाध्यक्ष तथा वर्तमान निवर्तमान किराँत राई यायाेक्खा पूर्व अध्यक्षज्यू बलराम राईज्यूले कि 3 कार्यकालसम्म अध्यक्ष नै नभेटिसक्दाखेरि एकजना व्यक्तिले लामो समयसम्म कार्यकाल उहाँले चाहिँ चलाउनु भयो भन्ने कुरा उहाँले गर्नुभयो। विगतमा त्यही खालको परिपाटी थियो र पछिल्लो समयमा समुदायगत रूपमा हेर्दाखेरि चेतनाको विस्तारसँगै सङ्गठनप्रतिको आकर्षण तपाईँको बढ्ने क्रममा नेपालदेखि बाहिर प्रवासमा रहेका सबैभन्दा बढी, नेपालदेखि बाहेक सबैभन्दा बढी राईहरूको बसोबास भएको देश बेलायत र त्यो देशमा तपाईँको धेरै तपाईँको जुझारु, सक्रिय र निकै सचेत किराँत राईहरू बसोबास गर्दछन् र समुदायको निम्ति हामीलाई जति यो देशमा अथवा यो माटोमा बस्दाखेरि समुदायप्रति, सङ्गठनप्रति तपाईँको माया हुन्छ, त्योभन्दा बढी माया प्रवासमा भइसकेपछि हामीलाई हुन्छ। त्यसो हुँदाखेरि त्यहाँ पनि एउटा खालको स्वाभाविक ढङ्गले प्रतिस्पर्धा देखिए र केही साङ्गठनिक पद्धतिहरूको बिचमा तालमेल हुन नसक्दाखेरि, मनहरू माझामाझ हुन नसक्दाखेरि त्यहाँनिर दुईवटा किराँत राई यायाेक्खा करिब दुई कार्यकाल सँगसँगै समानान्तर रूपमा अगाडि बढ्यो। र यहाँबाट म बेलायत गइसकिसकेपछि पुनः हामीले निरन्तर रूपमा चाहिँ अथक प्रयास गरिसकेपछि विश्वव्यापी रूपमा खुसीको खबर कि किराँत राई यायाेक्खा बेलायत यतिखेर एउटा भएको छ। पचासौँ हजार किराँत राईहरू यतिखेर बेलायतमा बसोबास छन्। ती सबै किराँत राईहरूको प्रतिनिधित्व गर्ने संस्था किराँत राई यायाेक्खा एक भएको म यो यहाँहरूको बिचमा त्यो खुसी साट्न चाहन्छु र यहाँहरूलाई म साझा जानकारी गराउन चाहन्छु। हामीलाई थाहा छ, एकपटक टुटिसकेपछि एकपटक बारेमा हामी त्यहाँ बसेर पनि निरन्तर रूपमा हामी छलफल गरि नै रहेका हुन्छौँ र किराँत राई यायाेक्खा नेपालले अवलम्बन गरेको कुराहरूलाई, उठाएको मुद्दाहरूलाई, किनभने सबै चिजहरू प्राप्त भएको छ, सबै चिजहरू प्रदान गरिएको छ, आत्मसम्मानका साथ, स्वाभिमानका साथ हामीले बाँच्न पाइरहेका छौँ। त्यसो हुँदाखेरि हामीले त्यो देशमा भन्दा पनि यतिखेर बेस लाइन चाहिँ हामीले नेपाललाई नै बनाएर यतिखेर किराँत राई यायाेक्खा निरन्तर रूपमा अगाडि बढिरहेको छ। र खास गरेर त्यो ठाउँमा चाहिँ हामीले कसरी हाम्रो संस्था र सङ्गठनलाई पुस्तान्तरण गर्न सकिन्छ, भाषा, धर्म, संस्कार, संस्कृतिलाई कसरी जगेर्ना गर्न सकिन्छ र हामी को हो भन्ने कुरा भावी पुस्ताहरूलाई कसरी बुझाउन सकिन्छ भन्ने विषयमा हामी लागि नै रहेका छौँ। र हामीलाई चिन्ता पनि छ बेलायतमा कि हामी यतिखेर पहिलो पुस्ताको रूपमा बेलायतमा बसोबास गरिरहेका छौँ र दोस्रो तेस्रो पुस्ता हुँदै हामी बढीभन्दा बढी चाहिँ अङ्ग्रेजी संस्कारप्रति, अङ्ग्रेजी भाषाप्रति चाहिँ हामी मोहित हुँदै गयौँ र हाम्रो अभिभावकहरू पनि अङ्ग्रेजी भाषा बोल्ने, अङ्ग्रेजी संस्कार संस्कृति चाहिँ तपाईँको फलो गर्नेहरूलाई चाहिँ नि बढी उहाँहरूले चाहिँ नि आफूलाई आनन्दित महसुस गर्ने, सम्मानित र गौरवान्वित महसुस गर्ने हुँदाखेरि यतिखेर पुस्तान्तरण नहुने हो कि भन्ने समस्याहरू छ। तर ती कुराहरूलाई चिर्नका निमित्त युवा पुस्ताहरूबाट हामीले एउटा जागरण रूपमा हामीले काम गरि नै रहेका छौँ। र के हुने रहेछ भने हामीले घरदेखि बाहेक आम रूपमा हामीले चाहिँ दैनिक रूपमा चाहिँ तपाईँको जुन जीविका निर्वाह गर्नुपर्छ, दैनिक चालचलन चल्तीको हिसाबले हामीले दोस्रो भाषा शुभचन्द्र राई दाई चाहिँ अध्यक्ष हुँदाखेरि त्यो डाँडालाई वाबु डाँडा भनेर चाहिँ नामाकरण गरिएको थियो भन्ने लाग्छ। अहिले तपाईँको त्यो वाबु डाँडा भन्दा पनि बढी चिने डाँडा भनेर स्थापित भएको देखिन्छ। त्यसो भएको हुनाले यो कार्य समितिलाई अब राजु दाईले आफै पनि सहसंयोजक हुनुहुन्छ कार्य प्रोजेक्टको, होइन? त्यसो भएको हुनाले त्यो ठाउँलाई पनि हामी कसरी हामी पहिचानवादी भएको हुनाले, पहिचानलाई माया गर्ने भएको हुनाले त्यो ठाउँलाई वाबु डाँडा कसरी स्थापित गर्न भन्ने सकिन्छ भन्ने विषयमा तपाईँहरूले लाग्नुपर्छ भन्ने लाग्छ।
के भइरहेछ त्यो जानकारी दिने, त्यो दिने लिनेलाई चाहिँ कार्यक्रमहरूमा यो चाहिँ नि विशेष बैठकहरूमा सबैमा 100% नहुनु, तर विशेष बैठक पूर्ण बैठकहरूमा चाहिँ बोलायो भने राम्रो हुन्छ होला। त्यही हिसाबले इन्चार्ज भनेको राखिएको। अब तर यहाँ अस्ति नै धेरै कुरा आइसकेको छ। अब नवनिर्वाचित अध्यक्षज्यूले पनि भन्नुभएको छ केही कमी कमजोरी भएको छ, भएको कुरालाई सच्याएर लाने पनि भन्नुभएको छ। अब यस्तो कुराहरूमा यो चाहिँ नि हामी एउटा परिवारको मान्छे हुनु चाहिँ एउटा केन्द्र छ, एउटा जिल्ला छ, नगर छ, वडा छ, तर यो प्रदेश छ, यो हामी काम गर्नका लागि हो क्या। त्यो केन्द्रको चाहिँ सबै सर्वैसर्वा हो भन्ने होइन, तर संस्थागत संरचना ढाँचा र यो यसलाई सिस्टमेटिक लाँदाखेरि चाहिँ चेन अफ कमान्ड भन्ने चाहिँ हुनु जरुरी रहेछ। त्यसो भएको हुनाले अब सबैभन्दा ठुलो कुरा यायाेक्खाको केन्द्रीय महाधिवेशन हो। त्यो केन्द्रीय महाधिवेशनले यायाेक्खाको केन्द्रीय महाधिवेशनले गरेको निर्णयहरू हामी कुनै पनि केन्द्रको समितिका पदाधिकारी अध्यक्ष कसैले त्यो केन्द्रीय बैठकले पनि त्यसलाई बदर गर्न सक्दैन, त्यसलाई मान्नुपर्छ। त्यो जिल्लालाई पनि थाहा छ, जिल्ला पनि गएकै हुन्छ महाधिवेशनमा। तर त्यो महाधिवेशनमा भएका कुराहरूलाई टेकेर केन्द्रमा के के निर्णयहरू हुन्छ त्यो कुरा चाहिँ जिल्लालाई जानकारी हुनुपर्छ। अनि त्यस अन्तर्गत जिल्लाले कामहरू गर्छ, अनि जिल्लाले गरेको कामहरूको गतिविधि पनि केन्द्रमा रिपोर्ट गर्नुपर्छ। मैले चाहिँ विशेष गरी इन्चार्जले। त्यसो भएको हुनाले त्यो कार्यक्रमहरूको बारेमा विशेष गरेर अब बैठक हुँदाखेरि चाहिँ निर्णय हुन्छ नि त बैठकमा के गर्ने, अनि अघि चाहिँ निर्णय भइ नसकेको कार्यक्रमहरू पनि बैठकमा अनुमोदन गर्ने। त्यसपछि जिल्लामा के भइरहेको छ सबै कुरा चाहिँ थाहा हुन्छ। त्यो भएपछि केन्द्रमा रिपोर्टिङ गर्ने कुरा सजिलो हुन्छ र केन्द्रमा पनि के गतिविधि भइरहेको छ अब जिल्लाले त्यो अनुसार के गर्नुपर्ने भन्ने कुरा पनि सजिलो हुने भएको हुनाले इन्चार्ज।
खास गरी त्यहाँ 37,500 रुपियाँ पैसा हामीलाई प्राप्त भएको थियो यो उम्मेदवारी दर्ताको।
केही केही हामीलाई अनुभूति छ। अब यो उम्मेदवारी दर्ताको पैसा चाहिँ कसले बोक्ने होला, यो कहाँ खर्च गर्ने होला?
हामी फेरि
ओके, धन्यवाद छ निवर्तमान कोषाध्यक्षज्यूलाई, वर्तमान कोषाध्यक्षज्यूलाई। ल, बाँकी कुरा अहिले हामी अनौपचारिक गर्छौँ। र अब अस्ति निर्वाचनको बेला पनि हाम्रो
सचिव प्रखर तार्किक व्यक्तित्व राममाया डुबाज्यू, निर्वाचन आयुक्त किराँत राई यायाेक्खा केन्द्रीय कार्य समितिका महासचिव जुझारु किराँत व्यक्तित्व अर्जुन चुम्लेज्यू, यसरी नै केन्द्रीय सचिव नागेश चन्द्र राईज्यू, सुनसरी जिल्ला इन्चार्ज सल्लाहकार भान भगत चामलिङज्यू, यसरी नै हाम्रो युवा नेता आरसी राईज्यू, प्रदेश उपाध्यक्ष निवर्तमान भाग्यमानी, उहाँ पनि भाग्यमानी, म पनि भाग्यमानी, निवर्तमान न त पूर्व हुनुहुन्थ्यो, निवर्तमान अध्यक्षज्यू एवं जिल्ला सल्लाहकार सुनसरी जिल्ला इन्चार्ज बलराम सर, मेरो कार्यकालको सचिव प्राज्ञ व्यक्तित्व नवीन सर, कोषाध्यक्ष उपेन्द्र चामलिङज्यू, किराँत पत्रकार सङ्घ झापाका अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू लगायत सम्पूर्ण उपस्थित रहनुभएका सम्पूर्ण महानुभावज्यूहरूमा म जय किराँतको अभिवादन टक्राउन चाहन्छु। जय किराँत, जय सुम्निमा पारौँ। मैले अध्यक्षको कमिटमेन्टमा भनिसकेको छु, किराँत राई यायाेक्खालाई नयाँ तरिकाले लाँदैछु। किराँत राई यायाेक्खा सुनसरी साकेला सांस्कृतिक पार्कभित्र मात्र होइन, अब बर्जुमा रहेको राईहरूमा पनि पुग्नुपर्छ। योपालि म पुऱ्याउँछु। बर्जु भनेको लगभग इन्डियासँग बोर्डर रहेको जिल्ला, के अरे क्षेत्र, सुनसरी जिल्लाभित्र त्यहाँ पनि हाम्रो राईहरू छन्, राईहरू घर छन्, त्यहाँ पनि हाम्रा चाहिँ जननिर्वाचित राईहरू छन्। उहाँलाई पनि अब किराँत राई यायाेक्खामा जोडाउनेछौँ। र अर्को कुरा हामीमा चुनौती छ, अहिले इटरी 5 को साकेला थानको जग्गामा चाहिँ कसैको चाहिँ त्यहाँनिर गिद्धे नजर परेको छ, त्यो हामी पर्न दिन्नौँ। सुनसरीभरिको राईहरूलाई भेला पारेर भए पनि त्यो ठाउँ चाहिँ हामी स्थापित गर्न खोज्छौँ। हामी बसिसकेका छौँ इटरीका मेयर ज्यूकोमा अध्यक्षतामा बैठक बसेका छौँ, त्यहाँ पनि मैले भनेको छु। र हाम्रो इटरीको नगर 8औं बैठकमा इटरी 5 को किराँत भवनमा बसेको बैठकमा भनेको छु, साकेला थान 5 को त्यही ठाउँ स्थापित हुन्छ जुन ठाउँ हामीले भोगचलन गरेका छौँ। त्यहाँ अहिले कुनै स्कुल कलेजले भोकाधिकारको नाममा चाहिँ हामीलाई दादागिरी देखाइरहेछ, हामीले पनि त्यहाँ भोकाधिकार गरिरहेका छौँ। हाम्रो उसको अधिकार बराबर, अझै हामीले लड्यौँ भने त्योभन्दा बढी पनि हामी पाउँछौँ, सक्छौँ। तर हामी सहमति समझदारमा हामी लान्छौँ र त्यसलाई स्थापित गर्नको निमित्त म किराँत राई यायाेक्खा जिल्ला अध्यक्षको हैसियतले खुट्टा म बिल्कुल कमाउँदिनँ, कमाउने छैन। त्यहाँनिर तारेर गर्दाखेरि आर्थिक अभाव भयो भने त्यसको पनि म जिम्मेवार लिन्छु। र अहिले हामीले हिजो मात्रै साकेला सांस्कृतिक पार्कको हामीले अपुग जग्गा माग गरेको थिएँ। त्यो मागलाई चाहिँ धरान उपमहानगरले 14औं कार्यपालिका बैठक 80-81 असार 7 गते एउटा निर्णय गरिदिएको छ। त्यसमा दक्षिणपट्टिको जग्गा हामीले थप माग गरेका छौँ र हामी अस्तिको दिन जिल्ला समिति पदस्थापन नभए पनि त्यो काम गर्नुपर्ने भएको हुनाले हामी त्यहाँ गयौँ। मेयर साहबलाई भेटेर मेयर साहबले चाहिँ अमिनी पठाइदिनु भयो र हिजो हामीले नापजाँच गरेको छौँ। अब हामी छिट्टै त्यसमा पनि तारजाली लाउँछौँ। जिल्लामा पैसा छैन भने पनि त्यसको म जिम्मेवारी लिन तयार छु। त्यो हाम्रो त्यसैले योपालि हामीले जिल्ला भन्ने बित्तिकै यो यायाेक्खा भवन, यलम्बर भवन, साकेला साइन्स पार्क मात्रै होइन, अबको विकासका बजेटहरू मैले माननीयज्यूहरूसँग कुरा गरेको छु, मन्त्रीज्यूहरूसँग कुरा गरेको छु। इटरी क्षेत्रमा मैले इटरीबाट प्रतिनिधित्व गरेर आउनुहुने साथीहरूलाई भनिसकेको छु, अब आउने हाम्रो पहिलो बैठकमा अध्यक्षको हैसियतको तर्फबाट भावी योजना ल्याउनु पर्ने हुन्छ। त्यो योजनामा तपाईँहरूको क्षेत्रको चाहिँ नि हाम्रो समुदायको विकासको निमित्त, भौतिक विकासको निमित्त, सांस्कृतिक विकासको निमित्त, सम्बोधनको निमित्त के के आवश्यक पर्छ त्यो टिपोट गर्नुहोस्। त्यहाँको नगर समिति नेतृत्वहरूसँग बसेर छलफल गर्नुहोस्। बरा क्षेत्रको साथीहरूले बरा नगरको साथीहरूसँग बस्नुहोस् र तपाईँहरूले चाहिँ ल्याउनुहोस्। त्यो चाहिँ हाम्रो अब जिल्लाको भावी योजना हुन्छ। त्यो अनुसारको हामी अब सरकार, स्थानीय सरकार, प्रदेश सरकार सँगसँगमा पुग्नुपर्छ भने हामी पुगेर यसरी अब हाम्रो समुदायलाई गोलबन्द बनाउँदै लाने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र हामी के पनि भन्न चाहन्छौँ भने त्यो जुन सुम्निमा पारुहाङ हामी बनाउँदैछौँ, म तपाईँलाई खुसी बाँड्न चाहन्छु। हिजो मात्रै त्यो तपाईँको चिन्डे डाँडा भनौँ, वाबुक डाँडा भनौँ, बान्तहरूको सिभाङहरूको उर्वर थलोको रूपमा पनि लिँदो रहेछ। त्यहाँ सिभाङ डाँडा पनि भनिन्छ, त्यहाँ रमिता हेर्ने ठाउँ रमिता डाँडा पनि भनिन्छ है। त्यो ठाउँभित्र भएको 32 कट्ठा 5.5 धुर जग्गा भित्र रहेको र करिबन 2 बिघा प्रति जग्गा भित्र रहेको सबै भौतिक संरचनाहरू हामीले व्यवस्थापनको लागि 100%, 85%, 50% पैसा पेमेन्ट गरिदिइसकेका छौँ। अब कुनै पनि त्यहाँ संरचनाहरू अब बन्ने छैन, सबै हामीले मिलाइसकेको छौँ। त्यहाँनिर सुम्निमा र पारुहाङ बन्दाखेरि त्यो मात्रै होइन, त्योभन्दा मुनिका ठाउँहरूमा मेयर साहबसँग मैले सल्लाह गरेर, मेयर पनि अलिक लामो भिजन देख्ने मान्छे, म पनि अलिक परसम्म देख्ने भएको हुनाले त्यो सुम्निमा र पारुहाङको प्रतिमा जुन ठाउँमा बन्दैछ त्यसको मुनितिर पनि यदि कसैले घर बनाउँछ भने त्यो घर पनि किराँती मौलिक घर बन्नु पर्यो। त्यसको लागि नक्सामा पास गर्ने पैसा अथवा वार्षिक रूपमा त्यसलाई मेन्टेनेन्स पैसा शुद्ध नगरपालिकालाई छुट्याउनु हामीले भनेका छौँ। भनेपछि त्यो सुम्निमा पारुहाङमा प्रतिमामा हाम्रो अगाडिपट्टि त्यो इटरीबाट पनि देख्ने प्रतिमामा चाहिँ अगाडिपट्टि चुम्लुङ्गो लिम्बू समुदायले चासोक तङनाम चुम्लुङ हिउँमा त्यहाँ पनि बनाउने, त्यहाँ त्यत्रो ठाउँ हामीले निकाल्दैछौँ चासोक तङनामको लागि। त्यहाँ सिलमसाङमा बस्छ, त्यहाँ वाबुक बस्छ, तपाईँको डोकेनी बस्छ। त्यो मात्रै होइन, अन्य समुदायहरूको पनि प्रतीक झल्किने चिजहरू राख्छौँ। र सुम्निमा र पारुहाङको प्रतिमाभित्र यस्तै हल रहन्छ। त्यो हल हाम्रो आर्किटेक्ट इन्जिनियरहरूले हामीले बताएको छौँ। त्यो कम्तीमा 20 देखि 30 फिट अल्गो हुन्छ र 98देखि 120 फिटसम्म चाहिँ दक्षिणपट्टिको मुख हुन्छ। त्यो भित्र चाहिँ हाम्रो किराँती म्युजियम हुन्छ। अघि नै आरसी केन्द्रीय सदस्यले भन्नुभयो, त्यो चाहिँ वास्तवमा कालान्तरमा किराँत विश्वविद्यालय नै हो हाम्रो। त्यसले गर्दाखेरि त्यहाँ केही प्रश्नहरू उठेका छन्।
हाम्रा राईज्यू केन्द्रीय सदस्य मान भगत, सुनसरी जिल्ला समिति इन्चार्ज समेत रहनुभएका मान भगत राईज्यू, निकै टाढोबाट समुद्र पारीबाट यो कार्यक्रममा आइपुग्नुभएका हाम्रो केन्द्रीय सदस्य युवा नेता रामचन्द्र राईज्यू, प्रदेशको उपाध्यक्ष बलराम राईज्यू, जिल्ला सचिव बलराम राईज्यू, किराँत राई मोरङका किराँत राई पत्रकार सङ्घ मोरङका अध्यक्ष विनय लिम्बूज्यू, तपाईँ सम्पूर्ण निर्वाचित हामीलाई विभिन्न माध्यमबाट हेरिरहनुभएका आम किराँत राई समुदायलाई संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक सेवा। जय किराँतको न्यानो अभिवादन। जय किराँत। साथीहरूले सबैले बुझ्छौँ नि त। त्यसो भएको कारणले यो सांस्कृतिक आन्दोलन नै हो। कोशी नाम विस्थापित गरेर पहिचानको नाममा, पहिचानको आधारमा किराँत नामाकरण, पुनर्नामाकरण गर्नको लागि चाहिँ त्यो चाहिँ सांस्कृतिक आन्दोलन नै हो। यो चाहिँ एउटा सभ्यतालाई स्थापित गर्ने कुरा, यहाँको समुदायलाई स्थापित गर्ने कुरा, यहाँको चाहिँ तपाईँको र यो देशलाई, यो प्रदेशलाई खास गरी शान्ति, समृद्धि, समाजवाद सँगसँगै तपाईँको सुशासन कायम गर्नदेखि लिएर यो भित्र थुप्रै चिज पर्छ। नेपाली राष्ट्रियतालाई अझ मजबुत बनाउने कुरा चाहिँ यहाँभित्र पर्छ। यो कोशी खारेजीको आन्दोलन अहिले देशमा थुप्रै सीमाहरू मिचिएको छ। अहिले पनि हिजो अस्ति भर्खरै हप्ता दिन पनि भएको छैन, इन्डिया र चाइनाले एउटा सम्झौता गरेर नेपाललाई घात गर्ने हो। यहाँ किराँत प्रदेशको नामाकरण यहाँको जनतालाई खुसी बनायो भने त्यसको विरुद्ध यहाँको किराँतीहरू उभिन्छ। नेपाललाई छोयो कि यहाँको किराँतीहरू एकजुट भएर उभिनेवाला छ। तर यहाँको सांस्कृतिक सत्ता, सांस्कृतिक चाहिँ अतिक्रमण हामीप्रति चाहिँ दमन भइरह्यो भने त चिज त अपोजिट हुन्छ नि त। त्यो कारणले कोशी आन्दोलनभित्र नेपाली राष्ट्रियतालाई अझ मजबुत बनाउने विषय पनि जोडिएको छ। हामीले भ्रष्टाचारको कुरा अहिले उठाइरहेको छौँ, हैन? हामीले शोषित पीडित जनतालाई को काम गर्ने भनेर हामीले यो कोशी आन्दोलनसँग जोडेका छौँ। अहिले चाहिँ मेटल।